हेलो नमस्ते, welcome to TV भ्लगमा तपाईँलाई स्वागत छ। आज फेरि मैले नयाँ कन्टेन्ट लिएर आएको छु साथीहरू, तपाईँले हेर्दै राख्नु होला। तर यो कन्टेन्ट चाहिँ मैले पहिला पनि एकचोटि देखाइसकेको छु साथीहरू। त अहिले म फेरि त्यही कन्टेन्टलाई दोहोऱ्याएर पुनः त्यो ठाउँ जाँदैछु साथीहरू। किन जाँदैछु भन्दाखेरि तपाईँलाई म आजभन्दा पहिला एक महिना अगाडि तपाईँलाई मैले मेरो खेतको र खेतको दृश्य र लगायत धान रोपेको र धान मा हरियाली भएको देखाएको थिएँ। र अहिले भने म तपाईँलाई छुट्टै किसिमको तरिकाले देखाउन जान गइरहेको छु। र अहिले चाहिँ तपाईँको धान पाक्न थालिसकेको छ र धानको बाल आइसकेको छ र त्यो कुराहरूलाई म त्यहाँ फेरि मध्यनजर गर्दै म त्यो ठाउँमा पुग्न जान लाग्छु साथीहरू। हेर्दै गर्नु होला, कन्टेन्ट जारी छ। ओके, ल हेर्नु होला साथीहरू, धान पहेँलै भइसकेछ, पहेँलो पहेँलो हुन थालिसकेको छ साथीहरू। कतिपय चाहिँ हरियो देखिएको छ र कतिपय ठाउँमा आइसकेको छ धानहरू चाहिँ। अब अहिले म त्यतातिर हिँडिरहेको छु। म बाटो यही हो साथीहरू, बाटै बाटो हिँडिरहेको छु। अब म पुनः फेरि म खेतमा तपाईँलाई मेरो खेततिर पुगिसकेपछि तपाईँलाई म केही कुराहरूको एक्सप्लेन गर्छु साथीहरू। अब म चाहिँ यो कन्टेन्ट जारी गरिरहेको छु, म बोलिरहेको छु साथीहरू। अहिले म हिँडिरहेको छु साथीहरू। तपाईँलाई म त्यहाँ पुगिसकेपछि र केही विस्तृत जानकारी दिन्छु साथीहरू, र तपाईँले हेर्दै गर्नु होला साथीहरू। म अहिले यहाँ दिउँसोको 2 बजिरहेको छ साथीहरू। म 2 बजे चाहिँ हिँडिरहेको छु। र अहिले यो आज चाहिँ यो वर्षा हिजो अस्ति 17 गतेदेखि 20 गतेसम्म बर्सात छ भन्ने कुरो थियो। तर हाम्रो यो एरियामा यो मध्य भाग यो बिच सेन्टरमा पर्छ। यो मध्य भाग तपाईँको पूर्व मेची पश्चिम महाकालीदेखि लिएर पछि पूर्व मेचीसम्मको यो बिच सेन्टर भनेको यो नवलपरासीलाई केन्द्रबिन्दु मानिन्छ र यो केन्द्रबिन्दुको बिचको सेन्टर पोइन्ट हो। यसै गरी म अहिले यो बाटो, यो खेत है, यो जमिनबाट हिँडिरहेको छु र प्रत्यक्ष तपाईँलाई म बोलिरहेको छु साथीहरू। हेर्दै गर्नु होला साथीहरू। म पुनः मेरो खेत पुगिसकेपछि म तपाईँलाई देखाउने पनि गर्छु साथीहरू, देखाउँछु। ल हेर्नु ल, बाला झपक्कै लागेको छ साथीहरू, बाला हेर्नु होला। यो बाला भइसकेको छ। अब तपाईँको यो 2 हप्ता 3 हप्तामा लगभग यो काट्ने पनि हुन्छ साथीहरू। कतिपय ठाउँ त पाकिसकेको छ। त्यो पाकिलागेको धानहरू म तपाईँलाई देखाउँछु। ल हेर्नु होला, आधी आधी यो पहेँलो पहेँलो भइसकेको छ साथीहरू। हेर्नु होला है, पहेँलो धान कति फलेको हेर्नु होला, हेर्नु होला। ल धान यति धेरै हुन्छ यो एरियामा। हाम्रो तपाईँको नवलपरासी जिल्लाको यो मध्य हो, यो नवलपरासी मध्यबिन्दु 12 मा पर्छ यो खेतहरू है, सबै यो खेतहरू। यसमा किनभने पानीको निकास राम्रो भएको ठाउँमा चाहिँ धानहरू, पानीको निकास पानीको स्रोत भएको ठाउँमा चाहिँ धेरै राम्रो तरिकाले धानहरू फल्ने गर्छ। र अहिले त्यस्तै गरी अहिले धान यहाँ फलिरहेछ। किसानहरूलाई यो खासै यो ठुलो पानीले असर पारेन होइन, किन भन्दाखेरि असर पार्ने तपाईँको डाँडा पाखा र त्यसपछि डाँडा पाखा आदि इत्यादि खोला नाला होइन, पखेरा जस्ता यस्ता वन जङ्गलहरूमा चाहिँ यो 3 दिनको पानीले धेरै खेती बनाएको छ। र जस्तै अहिले चाहिँ हामीले सुन्नमा आएको छ र काठमाडौँ सहरहरू पूर्व इटहरी पश्चिम डाँडा पाखाहरूमा सबै पहिरो गएर चाहिँ बाटो रोकिएको छ साथीहरू। त्यसै गरेर यहाँ खेतमा पनि ठुला ठुला खोला छन् र त्यो खोलामा ठुलो ठुलो बाढी आयो भनेर म अब त्यसैको लागि पनि म हेर्न जाँदैछु साथीहरू। म तपाईँलाई त्यो देखाउँदै गर्छु साथीहरू। कन्टेन्ट चाहिँ जारी छ, हेर्दै राख्नु होला। ओके, ल गाइज हेर्नु होला है साथीहरू। गाइज यो धान हेर्नु होला है, पाकिसकेको छ, पाकिसकेको छ। ल हेर्नु है, धान पाकिसक्यो, कति छिटो पाकिसक्यो। यो धान के नाम होला भन्नु होला साथीहरू। यो धानलाई चाहिँ गोरखनाथ भन्छ है साथीहरू। गोरखनाथ अलिक छिटो पाक्ने गर्छ, छिटो समयमा लाउने, छिटै समयमा पाक्ने गर्छ साथीहरू। यो धान यसरी थाहा पाइन्छ। र अर्को चाहिँ अलिक ढिलो हुन्छ तपाईँको, अलिक 8-9 दिन चाहिँ जति ढिलो हुन्छ त्यो अर्को चाहिँ सावित्री धान हो। सावित्री चाहिँ अलिक ढिलो पाक्ने गर्छ साथी। ल हेर्नु, ल अब आइसक्यो मेरो खेत है यो। ल हेर्नु होला यो खेत, यो अहिले तपाईँले सिधै सिधै देखिराख्नु भएको छ नि, यो खेत चाहिँ मेरो हो है साथीहरू, हाम्रो। ल हेर्नु, सिधै ऊ त्यहाँ पर ऊ त्यो झुम्मो परेको चाहिँ त्यो एउटा किनार छ हो, त्यो किनारदेखि लिएर सिधै सरर सर माथिसम्म सिधै ऊ त्यहाँ एउटा रुखभन्दा अलि माथि छ, म त्यहाँ जाँदैछु। त्यहाँसम्म पर सबै पाकिसकेको छ साथीहरू, तपाईँलाई देखाइरहेको छु। यो बेलौतीको रुख छ है, यो बेलौती अम्बा भन्छ यसलाई होइन, अम्बा प्लस बेलौती। र यतापट्टि साँध पर्छ, साँधमा पनि यो सबै सम्पूर्ण धानहरू पाकिसकेको छ साथीहरू। हेर्दै राख्नु होला, म तपाईँलाई धेरै दृश्यहरू देखाइरहेको छु। अब पहिला चाहिँ मैले तपाईँलाई 2 महिना अगाडि यो एउटा दुईवटा लगभग 3वटा भिडियो हालिसकेको थिएँ र यो तपाईँलाई मैले बारम्बार म पोइन्ट पोइन्टमा र फेज फेजमा देखाउँछु भनेर भनिरहेको थिएँ। यही नै हो, यही नै हो फेज फेजमा। अब तपाईँले यो धानको बाला झुलेको देखिराख्नु भएको छ साथीहरू। र अहिले म तपाईँलाई यो देखाइरहेको छु, प्रत्यक्ष देखाइरहेको छु साथीहरू। म पारी गएँ अब यहाँबाट त, हेर्दै राख्नु होला।
यहाँ कसले के थापेको रहेछ यहाँ हेर्नु पऱ्यो। यो कसले यो मेरो खेतमा चाहिँ चोङ्गी थापेको रहेछ साथीहरू, यसलाई भन्छ चोङ्गी है, चोङ्गी भन्छ साथीहरू। खासै प्रत्यक्ष रूपमा हेर्नु राख्नु होला, हेर्दै राख्नु होला। यो हेर्नु होला धान हेर्नु, आधी चाहिँ यो झम्म परिरहेको छ। यो चाहिँ सावित्री धान हो। यो पनि लगभग मैले अहिले तपाईँलाई चाहिँ अगाडि पनि भनिसकेको छु, यो 3 हप्ताभित्रमा पाक्छ भनेर भनिरहेको छु। हो, यही धान हो, यो सावित्री धान हो। 3 हप्ता पछाडि अब जस्ट पाकिहाल्छ, किन भन्दा अलिकति छिटो पाकेको चाहिँ यो गोरखनाथ हो साथीहरू। यो पाकिसकेको छ। अब यो 2 हप्तामा क्लियर हुन्छ यो साथीहरू। यो माथि चाहिँ यो माथिल्लो धान चाहिँ यो सावित्री हो साथीहरू। हेरिराख्नु होला। म पुनः पहिलाको पोइन्टमा आइरहेको छु साथीहरू। तपाईँलाई फेरि म पुनः पहिलाकै पोइन्टबाट फेरि एक्सप्लेन गरेर सुनाउँछु साथीहरू। अब यो धान हेर्नु होला, धान हेर्नु होला, हेरिसक्नु भएको छ तपाईँले है, हेरिसक्नु भएको छ। अब म फेरि पुनः यो अलिकति टाइम लाग्छ, मेरो खेत अलिकति धेरै लम्बाइ प्लस चौडाइ बराबर उत्तिकै छ साथीहरू, त्यसले गर्दा टाइम लाग्छ। यताबाट सरेर घुमेर त्यहाँ पोइन्टसम्म पुग्छु म। पोइन्टमा पुगेर अनि घरतिर जान्छु साथीहरू। तपाईँलाई फेरि म यतापट्टि पनि छ साथीहरू, यतापट्टि म तपाईँलाई देखाउँछु, हेर्दै गर्नु होला गाइज। हेर्नु होला साथीहरू, यो धान चाहिँ पहेँलो पहेँलो भइसकेको छ साथीहरू। हेर्नु, धान हेर्नु होला साथीहरू, पाकिसकेको छ, नर्मली पाकिसकेको छ, तयार भइसकेको छ। अब यता पनि हेर्छु म, यता पनि छ खेत, थोरै यता छ, यता चाहिँ 15 कट्ठा छ साथीहरू। यो पहाडी हिँड्दा हिँड्दा पनि थकायो काठे। हेर्नु सर्लक्क पाकिसकेको छ। ओएमजी, ल हेर्नु होला साथीहरू, यो सर्लक्क ऊ त्यो हरियो देखेको सम्झ यहाँदेखि यहाँ सर ऊ यहाँदेखि है साथीहरू खेत। यो चाहिँ यता 15 कट्ठा, यो पनि खेत हो, मेरै खेत हो। तर यो खेत पनि, यो खेत चाहिँ ठेक्का दिएको छौँ। त्यो त अघि देखाएको खेत पनि हामीले ठेक्का दिइसकेका छौँ साथीहरू। ठेक्का दिएर हामीले ठेक्काबाट लिने गरेका छौँ धान। र अब सबै एक्लै लाउन सकिनँ साथीहरू, किनभने जनशक्ति, मेन पावर, सम्पूर्ण साधन स्रोत चाहिन्छ। त्यसले गर्दाखेरि हामीले अलिकति गाह्रो भएको कारणले गर्दा हामीले सबै खेतहरू ठेक्कामा दिएका छौँ साथीहरू। त्यसै गरी अब यो मैले तपाईँलाई पहिला दुईवटा कन्टेन्ट अथवा तिनवटा कन्टेन्ट मैले अगाडि देखाइसकेको छु। त्यो कन्टेन्टमा पनि धेरै कुराहरू मैले भनेको थिएँ साथीहरू। यसै गरी म तपाईँलाई 2 हप्ता 3 हप्ता पछाडि धानहरू निस्किन्छ, धान निस्केको फेरि 2 हप्तामा तपाईँको पाक्न सुरु गर्छ। त्यसपछि फेरि म काटेपछि देखाउँछु भनिरहेको थिएँ। अब तपाईँलाई मैले यो धान निस्किसकेको पछाडि जुन तस्बिरहरू देखाइरहेको छु त्यो तस्बिर हेरिसक्नु भयो होला साथीहरू। अब यो तपाईँको अब धान काट्नलाई तपाईँको मेन पावर र जनशक्ति र सम्पूर्ण साधन स्रोत चाहिन्छ। यसरी नै किसानहरूले दुःख गरेर कष्ट गरेर आफ्नो जीविका उपार्जन गर्नको लागि र खाना र बाँच्नको लागि चाहिँ हामीले दुःख गरेर यसरी धानहरू फलाउने गर्छौँ साथीहरू। हेर्दै राख्नु होला साथीहरू। म तपाईँलाई फेरि पुनः म यो मेरो खेतको अन्तिम भागसम्म गएर फेरि म तपाईँलाई केही कुराहरू पनि देखाउँछु साथीहरू, हेर्दै गर्नु होला। ओके, फाइनली साथी म अब अहिले तपाईँहरूलाई मैले यहाँ यता परबाट म यसो घुमेर जान्छु भनिरहेको थिएँ म, तर फेरि म त्यही बाटो जाँदैछु। त्यही अहिले तपाईँलाई मैले जानकारी दिएको बाटोबाट जाँदैछु साथीहरू। अब यता हेर्दै राख्नु होला, यता पनि त्यस्तै छ, पाकेको छ, पाकिसकेको छ धान। यो माथिको होइन साथीहरू, यो माथि यो तलको हेर्नु है। अहिले म त्यहाँ परबाट पनि देखाएको थिएँ, यताबाट सर यहाँसम्म, अनि त्यसो सर ऊ त्यहाँ हो त्यो चोक, त्यो तल चोकसम्म छ साथी भन्ने भनेको थिएँ। अब म त्यहीँनिर पुर्याउँछु साथीहरू, हेर्दै गर्नु होला। धान पाकिसक्यो, अब फेरि किसानको दुःख गर्ने दिन आउँदैछ साथीहरू। माना रोपेर मुरी उब्जाउने दिनहरू आयो साथीहरू किसानको। अब किनभने किसानलाई हर्ष बढाइ हुन्छ। यो धानहरू अहिले चाहिँ हाम्रो एकदम सुरक्षित छ, केही जनावरले पनि खाएको छैन र केही घाम पानी र बतासले पनि केही ढलाएको छैन साथीहरू। त्यसरी नै अहिले धानहरू चाहिँ पूर्ण रूपले एकदम राम्रो देखिएको छ साथीहरू। हेर्दै राख्नु होला साथीहरू, म तपाईँलाई देखाइरहेको छु साथीहरू है। हेर्नु यो धान यो एउटा गाराको धान चाहिँ मेरो 70 ढलेछ ल हेर्नु। यो अस्तिको हिजो नै अस्तिको हावा चल्यो त हावा प्लस पानी परेको थियो होइन, घना पानी पऱ्यो, त्यसले गर्दाखेरि यहाँ नि असर पऱ्यो। हेर्नु ल हेर्नु, यो मेरो यो एउटा गारामा, अरू बाँकीमा केही भएन चाहिँ यो एउटा गारामा चाहिँ पच्यातै ढलेछ है, 70 परेछ। के गर्ने, गाह्रो छ है। ए किसानले कति दुःख गरेर लगाएको हुन्छ हेर्नु त, लगभग एक मुरी जति आउने धान सर्लक्कै ढलेछ। धान राम्रो थियो, लास्टै राम्रो थियो। ल हेर्नु होला साथीहरू, म तपाईँलाई देखाइरहेको छु, प्रत्यक्ष देखाइरहेको छु साथीहरू, हेरिराख्नु होला। ल हेर्नु त मेरो धान हो खतम पाऱ्यो हेर्नु त, हिजो र अस्तिको हावाले पानीले यस्तो छ। गाइज हेर्नु ल, यो चाहिँ यो धान चाहिँ मेरो सावित्री हो है, यो गाराको चाहिँ सावित्री हो। अहिले माथि माथि देखाएको चाहिँ गोरखनाथ हो। यो ठ्याक्कै यो 2 हप्ता पछाडि, ठ्याक्कै 2 हप्ता 7 दुना 14, 14 भनेपछि 15-20 दिनभित्रमा यो क्लियर हुन्छ, यो धान क्लियर हुन्छ। बाटो खोज्दै हिँडेको छु, कता कता छु बाटो। ल है साथीहरू, हो खतम भएछ धान, खतम भएछ नि त, पुरै खतम भएछ। फाइनली यहाँ कुला भएको ठाउँमा आएँ म, धान जति सर्लक्कै गएछ हेर्नु त, सबै यो गाडा पुरै ध्वस्त भएछ। यो एउटा गारा मात्र 25 मुरी आउँछ साथीहरू, 25 मुरी नआउने भयो साथीहरू। हेर्नु त धान सबै सर्लक्कै खतम भयो साथीहरू। यो गाराले किसानलाई डुबायो हेर्नु, यो गाराले किन भन्दा किसानलाई डुबाउनु र मलाई डुबाउनु र किसानहरू सम्पूर्ण किसानलाई डुब्नु भनेको एउटै हो साथीहरू। जसरी म तपाईँलाई मैले बेला बेलामा हामीले खेतमा आएर अपडेट गरिरहनु पर्छ र तपाईँलाई देखा र हेरिरहनु पर्छ र पानीको हावाहरू र बतास र हावा हुरी र सबै जनावरहरूदेखि हामीले चाहिँ बचाइराखेको हुनुपर्छ यो धानहरू। तर बचाउन सकेन, किनभने हिजो अस्तिको हावा र हुरीले यो धानहरू बचाउन सकेन, मान्छेलाई पनि क्षति हुने तरिकाले पानी परेको थियो र हावा आएको थियो। त्यसले गर्दाखेरि हामी यहाँ हेर्न आउन सकेन, यहाँ घुम्न आउन सकेन। अहिले विशेष गरी अहिले पानी चाहिँ कन्ट्रोल भएर अहिले थोरै थोरै घाम लागेको भएको कारणले गर्दाखेरि म खेतमा आउँदाखेरि यस्तो देखिएको छ दृश्य। त्यसले गर्दाखेरि यो किसानलाई धेरै मर्का परेको साथीहरू, हेर्नु होला साथी, किनकि हामीले तपाईँहरूलाई अपडेट गराउनु र सधैँभरि यो खेतमा किन आइरहन्छ गरिरहन्छ भन्ने तपाईँलाई देखाइरहनुको भावनाहरू बुझ्नुभयो होला साथीहरू। यो यसरी यसरी हेरिरहनुपर्छ, यसरी हेर्न सकिएन भने हामीले आफ्नो खेतको अपडेट लिन पनि पाउन सकिन्न। त्यसले गर्दाखेरि तपाईँलाई मैले सबै कुराहरू पहिला पनि देखाइरहेको थिएँ। अब बाँकी भने तपाईँलाई अब यो बाला लगाइसकेको देखाइसकेँ। अब तपाईँलाई मैले काट्दाखेरिको देखाउँछु, काट्दा प्लस हामीले कसरी झार्न सकिन्छ भनेर, धान कसरी झार्ने, कुन मिसिनले झार्ने अथवा मान्छेले झार्ने हो कि भनेर त्यो देखाउने हो साथीहरू होइन। र त्यो अब चाहिँ त्यसलाई हामीले समय कुर्नुपर्छ। समय कुरेपछि तपाईँलाई फेरि म त्यो कन्टेन्ट बनाएर देखाउँछु साथीहरू। त्यो कन्टेन्ट पनि म जारी गराउँछु साथीहरू, तपाईँलाई देखाउने नै गर्छु। अहिले भने तपाईँलाई म यो यति कुराहरू देखाएँ, सबै कुराहरू समावेश गरेर सबै धान कुरा र आदि इत्यादि हावाहुरी हुन्डरीदेखि म तपाईँलाई सबै कुरा भनिसकेँ साथीहरू। फाइनली अब भने तपाईँलाई म चाहिँ घरतर्फ लाग्न लागेको छु साथीहरू। यसै गरी हामीले आफ्नो खेत किसान खेतमा गएर किसानले हेरेर र धानहरू चाहिँ के कस्तो छ के भएछ भनेर हामीले यसरी नै चित्त बुझाउने गर्छौँ साथीहरू। अब आधी धान त हावाहुरीले पानीले लान्छ, त्यसै गरी आफूले जति लए पनि प्रकृतिले जति लए पनि आफूले सहन सक्ने वातावरण पनि बनाउनु पर्छ। किन भन्दाखेरि सबै धानहरू ढलेर नष्ट भएको देख्नुभयो होला साथीहरू। त्यसै गरी हामीले नै आफ्नो मनैदेखि सन्तुष्टि गराएर चित्त दुखाए पनि दुःख नदुखेको जसरी हामीले हिँड्नु सक्नु पऱ्यो र त्यसरी नै हामीले बच्नु सक्नु पऱ्यो। त्यसै गरी नै हामी किसान भएको महत्त्वपूर्ण महत्त्वाकाङ्क्षी देखिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले हेरिराख्नु होला साथीहरू। अब भने तपाईँलाई म अर्को फेरि धान काट्दाखेरिको कन्टेन्ट बनाएर देखाउँछु साथीहरू, तपाईँले त्यति बेला पनि हेरिदिनु होला भन्ने पूर्ण आशा राखेको छु साथीहरू। सम्पूर्ण मेरो भ्युजर, मेरो प्यारा प्यारा भ्युजर साथीहरूले मेरो भिडियो हेरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला भन्दै यो भिडियो चाहिँ अहिले अन्त्य गर्न चाहन्छु साथीहरू भन्दै ओके बाई बाई।